आफ्नै घरमा गएर पनि उहाँले आफ्नै घर पनि चिन्नु भएको छैन कि, तर आफ्नै घरको मान्छेलाई यो फला यसको मान्छे कहाँ हो भन्दाखेरि मै हो भनेर उहाँले नि उसको बाबा मम्मीलाई अगाडि लिएर खुट्टा ढोगेर उहाँ एकदमै भावुक भएर रुनु भएको छ क्या। त्यो रुँदाखेरि त जसले पनि माया गर्दैन, सम्मान गर्दैन भने। अनि मैले माया गर्छु, उहाँसँग भेट्न चाहन्छु भन्दाखेरि चाहिँ म उहाँसँग बिहे गरेर म उहाँको सम्पत्ति लुटेर म अब के अरे केही क्षणको लागि भाइरल भएर अनि म ऊ भाइरल हुने अनि एक हप्ता जति बस्ने अनि त्यसरी म साइट लाग्ने भन्ने हुन्छ त। त्यो गर्छु, गरेँ त मैले गरेँ, गर्छु म भन्छु, के भयो त? उहाँ बुढो होस् जेसुकै होस् म गर्छु, के कसलाई के मतलब, कसलाई के टाउको दुखाइ, मेरो जिन्दगी हो, मेरो खुसीको कुरा हो, बाल मतलब के भएको होइन। मैले एउटा शब्द उहाँ प्रकाश तामाङ एकदमै उहाँ गरिब दुखी पीडित मान्छे भयो भनेर मैले उहाँलाई साथ सपोर्ट दिन्छु भन्दाखेरि तपाईँहरूले नराम्रो सोच्नुहुन्छ भने it's okay. अनि ए त्यो केटी त के अरे प्रकाश तामाङसँग बिहे गर्ने यस्तो उस्तो अब केही क्षणको लागि भाइरल हुनको लागि अब एक हप्ता जति है देश विदेश सबैबाट सबै पैसा उठेको छ अनि अब यसले सबै अब उडाउने भयो भनेर उहाँहरूले क्वेसन सोध्नु भएको छ नि त। हो म जान्छु उहाँसँग, के भयो त? मन पराउनु पाइन्छ, सम्मान गर्न पाइन्छ होइन। गरिब दुखी मान्छेलाई म सम्मान गर्छु किनकि म पनि त्यस्तो हाई लेभलको मान्छे होइन। जस्तो मैले दुःख सङ्घर्ष गरेर हिँडेको छु त्यस्तै म पनि अरूलाई सोच्ने मान्छे हो कि। त्यो अब मायाले मैले पहिले पनि भनिसकेको छु, मायाले धन सम्पत्ति होइन, ऊ मेरो जातभात अनि रूप रङ केही पनि हेरिँदैन। माया छ भने भित्री मनबाट ऊ ज्यामी काम गरोस् या ऊ नराम्रो होस्, भित्री मनबाट मन पराइन्छ। तर उहाँ भाइरल भयो भन्दैमा मैले केही क्षणको लागि उहाँको अब पैसा अब देश विदेश सबैले सपोर्ट गर्ने भयो, अब केपी ओलीले घर बनाइदिने भयो, म त आहा भनेर म उहाँसँग जोडिएको पनि होइन।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। तपाईँले फ्रेममा देखिरहनु भएको छ र धेरैले चिनी पनि सक्नुभयो होला। कहिलेको केटाको आवाजमा त कहिले प्रेमिकाले छोड्यो भनेर उहाँ कहिले रुँदै आउनुहुन्छ, कहिले हाँस्दै आउनुहुन्छ। र पछिल्लो समय फेरि अहिले चाहिँ प्रकाश तामाङ जो हेर्ने कथाबाट भाइरल हुनुभएको छ, उहाँसँग बिहे गर्छु भनेर फेरि पछिल्लो समय फेरि चर्चामा हुनुहुन्छ। खास उहाँले यो किन भन्नुभयो, के को लागि भन्नुभयो, हामी यही विषयमा रहेर पक्कै पनि उहाँसँग कुरा गर्नेछौँ। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै आरामै छु।
पछिल्लो समय तपाईँ फेरि अलिकति चर्चामा आउनुभयो होइन, प्रकाश तामाङसँग बिहे गर्छु भनेर तपाईँले जुन कुरा भन्नुभयो, के यो कुरा साँचो हो?
मैले एक्ज्याक्टली बिहे गर्छु भनेको चाहिँ होइन। अब उहाँ पनि एकदमै दुःख पाएको अनि अब म पनि दुःख पाएको अनि उहाँको उसमा यथार्थमा अब जीवनमा एकदमै अब हुन्छ नि अब 35 वर्ष पछाडि हराएर उहाँ अब आफ्नो घर आफ्नो 80 वर्षको बुढी आमालाई एकदमै रुँदै ढोग्नु भएको छ होइन। अनि त्यो भएको कारण चाहिँ अनि मलाई जस्तो परेको उहाँलाई पनि त्यस्तै पऱ्यो होला भनेर चाहिँ मैले त्यस्तो भनेको। मैले बिहे गर्छु नि भनेर चाहिँ हिँडेको होइन, तर जस दर्शकको सामु चाहिँ सोचाइमा चाहिँ फरकै पऱ्यो। तर जसले जे सोचे पनि तर म सही सत्य छु। म कुनै पनि उहाँ प्रकाश तामाङ भाइरल भयो भनेर म उहाँको पछि लागेको पनि होइन। आफूले दुःख गर्दा गर्दै त आफूले भने जस्तो केही गर्न म्यानेज गर्न सकिन्न भने अर्काको पछि लागेर अर्काको केही क्षणको लागि भाइरल भयो भन्दै म पछि लाग्ने मान्छे पनि होइन। त्यो अब उहाँहरूले जे सोच्नुहुन्छ अब त्यही हो।
भनेपछि तपाईँले प्रकाश तामाङको पुरै स्टोरीहरू हेर्नुभयो?
सबै हेरिरहेको छु मैले। अनि त्यही भएर चाहिँ उहाँको स्टोरी चाहिँ हेरिरहन्छु कि म एकदमै त्यो सुत्दाखेरि पनि सिरानीमा राखेर एकदमै सुत्छु कि उहाँको कहानीहरू सुन्दै। अनि त्यही भएर चाहिँ उहाँको त्यो एकदम त्यो भावुक कथा भएर चाहिँ अनि म एकदम स्याड भएको हो। अनि मैले एक्ज्याक्टली म उहाँसँग बिहे गर्छु नि भनेर चाहिँ म तोकेको छुइनँ, तर दर्शकले चाहिँ के भन्नुभयो त्यो चाहिँ अब अहिले के भाइरल भयो, उतिको बेलामा हराउँदाखेरि चाहिँ उसले केही पनि भनेन, अहिले चाहिँ उसले भाइरल हुनको लागि पैसा लुट्नको लागि यस्तो गर्यो अरे। मलाई जति पनि साथीभाइ या आफन्त सबैले चिन्नु भएको छ होइन। मैले कति दुःख सङ्घर्ष गरेर खाएको छु त त्यो मलाई मात्र राम्रोसँग थाहा छ। तर म कसै कोही भाइरल भयो भने म त्यो उसको पछि लाग्ने होइन र योभन्दा अगाडि मै आफै भाइरल भएर हिँडेको, उसँग जोडेर म भाइरल भएको पनि होइन। एक त
तपाईँ पहिला नै भाइरल हुनुहुन्छ प्रकाश तामाङभन्दा अगाडि पनि होइन। पछिल्लो समय प्रकाश तामाङ त भर्खरै 2-4 दिन त भयो आउनुभएको होइन। जस्तै अब कहीँ कतैबाट प्रकाश तामाङले तपाईँको भिडियो हेर्नुभयो, तपाईँ त प्रकाश तामाङको फ्यान हुनुभयो होइन। जस्तै अब तपाईँलाई पनि उहाँ तपाईँको भिडियो पनि उहाँले हेरेर तपाईँलाई पनि मन पर्यो, जस्तै उहाँलाई पनि अब यतिको मान्छे भए चाहिँ मलाई पनि ठिकै छ भनेर उहाँले सोच विचार गर्नुभयो भने बिहे सम्भावना चाहिँ कतिको छ?
बेसम्भावना कतिको छ भन्दा पनि अब मेन कुरा मान्छेले भेटेर गफ गरेर अब वर्षौँ बसेर त मान्छेले भने जस्तो हुँदैन भने मैले उहाँको एउटा कुनै यो के अरे शब्दहरू कुनै शब्दहरूले मलाई भावुक बनायो भन्दैमा मैले उहाँसँग बिहे गर्छु भन्ने पनि हुँदैन। त्यो भनेको समय खेल हो। मैले पहिले पनि मैले भनेको छु समय खेल भनिरहेको छु। तर मैले उहाँ भाइरल हुनुभयो अनि म केही क्षणको लागि म भाइरल भएर उसको सम्पत्ति लुट्ने भनेर दर्शकहरूले भन्नुभएको छ। तर उहाँहरूको सोचाइ गलत हो होइन। म त्यसमा म पर्दिनँ पनि। त्यही हो, म भनेको धेरै दुःख सङ्घर्ष धेरै गरेर खाने मान्छे हो र मैले गर्दा गर्दै त मैले आफूले भने जस्तो पुगेको छैन भने उहाँको सम्पत्ति मैले लुटेर मैले के पाउनु सर? त्यो हो नि त, अब उहाँहरूकै हातको कुरा हो। अब राम्रो
अहिले उहाँसँग त सम्पत्ति नि त छैन नि त, त्यो कसैले दिन्छु भन्ने आश देखाएको दिइसकेको छैन नि त होइन। र पनि तपाईँले त अब बिहे गर्छु भने तपाईँले आफ्नो मनदेखि भन्नुभयो नि त, उहाँलाई मन परेर उहाँको स्टोरीहरू मन परेर तपाईँले त मनदेखि भन्नुभयो नि त होइन।
मैले त एकदमै मन देख्यो। अब मानिलिउँ अब उहाँ एकदमै ह्यान्डसम होइन, करोडपति अरबपति काठमाडौँमै बिल्डिङ भएको मान्छे पनि होइन नि त होइन। अर्काले देला या नदेला त्यो भनेको आश्वासन हो। अर्काको आश्वासन भरोसामा कहिले पनि पर्नु हुँदैन होइन। तर म अहिलेसम्म परेको पनि छुइनँ र पर्नु पनि नपरोस्। यदि राति 7-8 बजिरहेछ, भगवान् साँची छ होइन। तर मैले अहिलेसम्म कसैको सम्पत्ति धन सम्पत्ति लुटेर हिँडेर कसैको खाएर पनि हिँडेको छैन। तर त्यस्तो क्वेसनहरू मलाई नसोध्नु पनि न के भनौँ, अब यस्तो कुराहरू गर्दाखेरि एकदमै मेरो मन दुख्छ, मलाई पनि दुखिराखेको छ। तर जे सहन्छु।
प्रकाश तामाङ त तपाईँभन्दा अलिकति एजेड हुनुहुन्छ होइन, तपाईँभन्दा त धेरै वर्ष जेठो पनि हुनुहुन्छ, अनि त्यस्तो मान्छेसँग बिहे गरेर तपाईँ खुसी हुनुहुन्छ त?
यस्तो अब मायाले मैले पहिले पनि भनिसकेको छु, मायाले धन सम्पत्ति होइन, ऊ मेरो जातभात अनि रूप रङ केही पनि हेरिँदैन। माया छ भने भित्री मनबाट ऊ ज्यामी काम गरोस् या ऊ नराम्रो होस्, भित्री मनबाट मन पराइन्छ। तर उहाँ भाइरल भयो भन्दैमा मैले केही क्षणको लागि उहाँको अब ए पैसा अब देश विदेश सबैले सपोर्ट गर्ने भयो, अब केपी ओलीले घर बनाइदिने भयो, म त आहा भनेर म उहाँसँग जोडिएको पनि होइन। उहाँको एकदमै भावुक कथाहरू स्टोरी हेरेर चाहिँ उहाँसँग मैले भेटेर मलाई जस्तो दुःख परेको रहेछ उहाँलाई पनि त्यस्तै होला भनेर चाहिँ म उहाँसँग जोडेर चाहिँ केही कुराकानी गर्नु खोजेको हो। तर म उहाँसँग तोकेको चाहिँ छुइनँ, म प्रकाश तामाङसँग बिहे गर्छु नि भनेर चाहिँ हिँडेको छैन। अब त्यो भनेको अब दर्शकहरूको अब उल्टो सोचाइ भयो होइन। तर कतिपय ठाउँमा चाहिँ मलाई लागिरहेछ लेडिजहरूले नि मेरो बारेमा एकदमै नराम्रो शब्दहरू कुरा काटिराख्नु भएको छ होइन। तर लेडिज भएर लेडिजको कुरा नबुझे, मर्म नबुझे कसको बुझ्छ होइन। तर उहाँहरूले जति सोच्नुभयो म केही भन्न चाहन्न। त्यही हो, उहाँहरू नि मेरो लागि भगवान् हो होइन। म उहाँहरूलाई केही पनि भन्न चाहन्न, त्यही हो।
जस्तै प्रकाश तामाङको जुन एउटा जीवन कथा हेरेर तपाईँ जस्तै उहाँको कथा हेरेर भावुक हुने, उहाँलाई चाहिँ मन पराउँछु भने धेरै युवतीहरू हुनुहुन्छ नि त होइन। जस्तै त्यो युवतीहरू अब सबैले मन पराउनु, जस्तै तपाईँले भन्नुभयो उमेर हेर्दिनँ, जातपात हेर्दिनँ, म जस्तै उहाँसँग मिल्यो भने म बिहे गर्छु भन्नुभयो होइन। जस्तै तपाईँ जस्तै भन्ने मान्छे धेरै छन्, अब सबैसँग बिहे गर्नु नि त मिलेन नि त होइन।
यस्तो के अरे मन पराउनु सम्मान गर्नु पाइन्छ कि मन पराए सम्मान गर्यो भन्दैमा चाहिँ के त्यस्तो नराम्रो भन्ने हुन्छ र भने। अनि मैले चाहिँ भन्नु खोजेको उहाँ अब एकदमै मभन्दा एजेड पनि हुनुहुन्छ, तर मान्छेले सोच्छ कि ए एजेड छ, भाइरल छ, यहाँ हो, अब पैसा अब लुट्ने भयो, यो लुट्ने। मैले भने त मैले दुःख, मैले 10 वर्ष भइसक्यो अहिलेसम्म काठमाडौँको ठाउँमा मैले काम गरेर खाएको, अहिलेसम्म दुःख सङ्घर्ष गर्दा गर्दै त मैले आफूले भने जस्तो म्यानेज गर्न सकेको छुइनँ भने अर्काको सम्पत्तिको लागि त मैले पछि लाग्नु भनेको केही क्षणको लागि हो कि।
जस्तै तपाईँलाई त धेरैजनाले नराम्रो भने कतिले गाली पनि गरे होला नि तपाईँलाई त होइन।
त्यो गाली नि मेरो लागि जिन्दगी हो, त्यही हो। म गाली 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 गर्नुहुन्छ नि म ताली बजाएर हिँड्छु, त्यही हो।
तपाईँलाई कसैले फोन गरेर थर्काएको छ कि छैन?
फोन गरेर भन्दा पनि यस्तो कि अब जस्तै अब मसँग नजिकको क्लोज फ्रेन्ड साथीहरूले चाहिँ त्यस्तो केही भनेको छैन, मसँग त्यो टारेर गएको शत्रुहरूले चाहिँ छ नि, केटी या कि केटा मान्छेहरू पनि भनौँ न होइन, तिनीहरू चाहिँ एकदमै नराम्रो शब्द यो गरेर होइन। तर म सही छु, मैले त्यस्तो ओपन शरीर देखाएर अनि होइन मैले त्यस्तो छारा बोलेर पनि त मैले उहाँलाई त्यस्तो प्रकाश तामाङको नाम लिएको छुइनँ नि त। मैले प्रकाश तामाङको त एकदम दुःख होइन, अनि एकदमै उहाँको स्टोरी हेर्दाखेरि म भावुक भएँ, म रुएँ। अनि कुनै दिन मैले खाना खान लाग्दा पनि उसको के अरे कथाले गर्दाखेरि मलाई एकदमै म फिलिङ स्याड नि भएर म उहाँप्रति चाहिँ एकदमै भेटेर अनि।